आदरणीय दर्शक महानुभावहरू, यो बडिगाड खोला हो, जहाँ 74 सालको श्रावणमा माथिबाट पहिरो झर्दाखेरि यो बडिगाड खोला जब थुनियो, थुनिसकेपछि यो ताल निर्माण भयो। नेपाली सेनाले ठुलो प्रयत्न गर्यो। ठुलो सेनाले प्रयत्न गर्दा गर्दै पनि विशाल चट्टान भएको कारणले गर्दाखेरि यो ताल खोलिन सकिएन र अहिले यस ताललाई यहाँका स्थानीय बासिन्दाहरू तुरतुरे तालको नाम दिएका छन्। तुरतुरे ताल यसको नामाकरण गरिएको छ र यही खोलाको कारणले गर्दाखेरि यहाँ पानी थुनिँदाखेरि सयौँ बस्तीहरू जोखिममा परे र वास्तवमा योभन्दा माथि केही घरहरू अहिले पनि डुबानमा परेको हामी दृश्य देख्न सक्छौँ। अनुपम छ प्रकृति, तर कहिलेकाहीँ प्रकृतिले नि खैला बैला मचाइदिन सक्छ। जुन दृश्यबाट तपाईँ बुझ्न सक्नुहुन्छ, विशाल चट्टानहरू यहाँ देखिएका छन् र यहाँ यो चट्टानका बिचमा एउटा ताल निर्माण भएको छ, यो हामीले देख्न सक्छौँ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ र आवत जावतमा पनि निकै गाह्रो भइरहेको छ। विशेष यो समस्या छ। विशाल चट्टानहरू झरेको यो पहाडको दृश्य, पहाडै फुटेर झरेको यो दृश्य हामी देख्न सक्छौँ। यो बागलुङ जिल्ला हो भने पारी गुल्मी जिल्ला हो। यो दृश्य हामीले यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ। साँघुरो छ बाटो, आवत जावतमा निकै अप्ठ्यारो छ, चुनौती छ, निकै दुःख छ, तर पनि यहाँ यातायातका साधनहरू ओहोरदोहोर गरिरहेका हुन्छन्। यो खोला केही न केही खोलेर भए पनि यसलाई बाहिर पानी निकास गर्ने काम त गरियो, तर ताल जस्ताको तस्तै बनेको छ। यो प्रकृतिले निर्माण गरेको ताल हो र अहिले यहाँ बोटिङ पनि हुने गरेको छ, जहाँ आउने आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू यहाँ बोटिङबाट ताल सैर गर्छन्। झन्डै झन्डै 1.5 किलोमिटर लामो ताल यहाँ निर्माण भएको छ र हामी तपाईँ देख्न सक्छौँ। यसलाई बडिगाड खोला र पारिपट्टि गुल्मी जिल्ला र वारिपट्टि बागलुङ जिल्ला, यो बिचको तालको नाम तुरतुरे ताल, यसलाई तुरतुरे तालको नामाकरण गरिएको छ। यस्तो दृश्य हेर्नका निम्ति हामी जो कोही पनि बागलुङ जिल्लामा एकपटक आउँ, यो दृश्य छायाङ्कन गर्ने भाइ विपिनलाई विशेष धन्यवाद दिँदै हामी एकपटक यहाँ आउँ। म सबैलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म खेमराज रेग्मी।